भयो
यो भएकै थिएन तपाईँको तर अगाडि चाहिँ
तपाईँको भयो भइसक्यो। के गर्नुपर्ने तपाईँको?
त्यही आउँदैन, रन पनि आउँदैन।
अघिसम्म आइरहेको थियो। के सरनेमको नाम हो? देश लेखिरहेको छु, ड्यास चाहिएन, यो सजिलो त्यो पनि चाहिनु परेन। तपाईँको केही पनि आएन भन्नुभएको, तपाईँले कन्सोलै केही गर्नुभएको छैन नि त। भनेको तपाईँले स्टोर मात्र गर्नुभएको छ, यसलाई देखाउने चाहिँ कहाँबाट छ भने ल तपाईँले केलाई कन्सोल गर्ने? कन्सोल गरेपछि मात्र त्यहाँ प्रिन्ट हुन्छ। प्रिन्ट चाहिँ तपाईँले केही पनि गर्नुभएको छैन नि त। हेर्नु त कहीँ प्रिन्ट छ, यो त कमेन्ट भएको छ।
कमेन्ट गरेको
यो भनेको कन्सोलमा गरेर होइन, यो पनि एउटा
देखाउनलाई होइन नि त, यो त भ्यालु स्टोर गर्ने कसरी भनेको क्या मैले। हामीले भ्यालु त युज गर्नुपर्ने हुन्छ नि त अरू ठाउँमा, कि डाटाबेसमा यसलाई सेन्ड गर्नुपर्ने हुन्छ, यो भ्यालु हामीले टेस्ट गर्नुपर्ने हुन्छ, यहाँ हामीलाई चाहिएको आएको छ कि छैन भनेर स्टोर गर्न चाहिँ सिकेको है। यो कन्सोल लग भनेको चाहिँ मेरो स्टोर भएको छ कि छैन भनेर देखाउनको लागि चाहिँ कन्सोल लग गरेको अहिले। पछि त कन्सोल गरिँदैन नि त। कन्सोल भनेको त अहिले चाहिँ हामीले हेर्नको लागि मात्र हो। हामीले स्टोर गर्न सिक्यौँ, हामीले यसरी यसरी स्टोर गर्ने भनेर सिकेको है त। कन्सोल भनेको चाहिँ हामीले स्टोर भएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ अहिले कन्सोल गरेको भयो। तपाईँको पनि सबै ट्राई ठिक छ। यो धेरै युज हुन्छ यसरी, हामीले त्यही भएर अहिले देखाइदिरहेको। तपाईँहरूले फङ्सन अनि यो यसरी हामीले डिस्ट्रक्चरिङ गरेको कसरी सेभ गरियो यति बुझेपछि हामीले लगभग बुझिन्छ है त। उतापट्टिको कोडहरू पनि ब्याकएन्डमा गर्न थालेको केही आएछ भने हामी त्यति बेलै बुझ्दै जान्छौँ है त। असिङ्क्रोनसहरू चाहिँ ओके। हजुर
होइन, यो नगरेको भए चाहिँ यो प्रिन्ट चाहिँ किन हुन्छ त्यो हुँदैन?
के भन्नुभएको?
यो नगरेको भए चाहिँ, यो लाइन नगरेको भए डाइरेक्टली प्रिन्ट गरेर
फोन यो लाइन कमेन्ट गर्नु त त्यो भन्नुभएको होइन?
कमेन्ट गरेर यस्तो आयो कि।
कमेन्ट गरिसकेपछि त फोन भन्ने भेरिएबल त छैन नि त तपाईँसँग, पर्सन डट फोन गर्नु पऱ्यो नि त त्यसको लागि त। ठिक छ। यो अहिले हामीले लग कन्सोल गर्नको लागि यो स्टोर गरेको होइन ल, यो युज हुन्छ भनेर स्टोर गरेको हो नि त।
अर्कै चिज छ भने युजर्स अर्कै भन्छ तर होइन,
जस्तै यो त यहाँ छैन नि त, यो भित्र मिल्दैन ल, यो आउँछ
त्यही भएको भयो।
could not find भन्छ। ठिक छ। त्यहाँनिर जे अब्जेक्टभित्र हुनु पऱ्यो है, त्यहाँनिर यो मिस्टेक हुनु भएन। यो के भन्छ, यो नेम छ नि हामीले यहाँ युज गरेको नेम एड्रेस फोन जे छ यहाँभित्र पनि त्यो एक्जिस्ट चाहिँ गर्नु पऱ्यो है त, ठ्याक्कै एक्ज्याक्टली एक्जिस्ट गर्नु पऱ्यो। हाम्रो फोन पनि एक्जिस्ट गर्छ त्यही भएर है त।
यो नगरिकन बनाउनलाई चाहिँ यहाँभित्र पर्सन डट फोन गरेर चाहिँ हुन्छ।
पर्सन डट फोन गर्नु पऱ्यो त्यसको लागि चाहिँ। ठिक छ, यहाँसम्म बुझिसकेपछि अब हामी स्टार्ट गरौँ है त। नोड जेएसको प्रोजेक्ट स्टार्ट गरौँ ल। नोड जेएसको प्रोजेक्ट स्टार्ट गर्नको लागि नयाँ फोल्डर बनाएँ है त। केही छ भने हेरौँ एकचोटि।
मैले यो new.html उडाइदिएँ। म यहीँनिर स्टार्ट गर्छु नोडको प्रोजेक्ट। नयाँ फोल्डर बनाइनँ, तपाईँहरूले नयाँ फोल्डर मन लाग्यो भने नयाँ फोल्डर बनाउनु अथवा यहाँ भएकैमा युज गर्दा पनि भयो है त। भएकैमा कन्फ्युज हुनसक्छ, मैले दुइटै उडाइदिन्छु ल, नत्र नयाँ पनि बनाउँदा भइगयो। नोड प्रोजेक्ट भनेर अहिलेको हाम्रो कहाँ थियो, सिएसएस प्रोजेक्टमा थियो, जेएसमा, जेएस नोड प्रोजेक्टमा यहाँ ठिक छ है त। सबैको यहाँ तपाईँहरूको नोड जेएस इन्स्टल भइसक्यो होला होइन, अस्ति भइसकेको सबैको। फर्स्टमा आएपछि हाम्रो प्रोजेक्ट स्टार्ट गर्नको लागि हामीले npm init गर्नुपर्ने हुन्छ है त। फर्स्ट कमान्ड भनेको हामीले नोडको ब्याकएन्डको स्टार्ट गर्ने भनेको npm init लेखेर ल ठिक छ। यहाँसम्म आयो तपाईँहरूको। यहाँ प्रोजेक्ट नेम भन्दैछ त, मलाई प्याकेज नेम माग्दैछ, तपाईँहरूले यहाँ प्याकेज नेम दिँदा भयो आफ्नो, नदिँदा पनि भयो है त। मैले इन्टर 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 गरेँ सबै थोकलाई तपाईँहरूले ठिक छ। यति गरिसकेपछि तपाईँहरूको प्याकेज.जेसन आउनु पऱ्यो।
के गर्ने रहेछ?
npm init थिच्नु अनि त्यहाँनिर प्याकेज नेमहरू राख्छ, तपाईँले प्याकेज नेम राख्दा भयो है त केही। अनि भर्जनहरू माग्छ, तपाईँले केही पनि नहानिकन डाइरेक्ट इन्टर इन्टर गरेर गर्दा भयो है त।
सुरुमा त्यो अघिको आएन, त्यो जावा प्रोजेक्ट
हजुर
त्यो अगाडि आउँछ त्यो।
यसलाई कस्तो भने नि पर्खिनु ल, म सुरुमा यस्तो छैन, तपाईँहरूको खाली फोल्डर छ। यहाँ खाली फोल्डरमा आइसकेपछि npm init गर्नु ल। INIT गरेपछि यसरी माग्छ, ठिक छ। मैले टर्मिनललाई ठुलो बनाएँ। हाम्रो प्रोजेक्टको नाम माग्यो है त, प्याकेजको नाम तपाईँले राख्दा भयो।
आइएनआइडी
डिफल्टमा हाम्रो नोड प्रोजेक्ट भन्ने छ है त, ठिक छ। अब भर्जन भनेको छ, भर्जन हाम्रो 1 छ अहिले। डिस्क्रिप्सनमा तपाईँले डिस्क्रिप्सन राख्न मन लाग्दा केही राख्दा भयो होइन, हामीले we are building project भनेर।
Command not found.
अब इन्ट्री पोइन्ट हाम्रो यही छोडिदिने, टेस्ट कमान्ड अहिले चाहिँदैन, गिट रिपोजिटरी अहिले तपाईँहरूको नहाल्नु, किवर्ड पनि छ भने पर्दैन, अथर भनेको आफ्नो नाम लेख्न मन लाग्यो भने लेख्नु, लाइसेन्स भनेको ISC, okay है त।
बनाइदिएँ।
अहिले मैले सब इन्टर मात्र गरेँ है त, केही पनि चेन्ज गरिनँ मैले।
जाभा
त्यो गरिसकेपछि तपाईँहरूको प्याकेज.जेसन फाइल आउँछ है त एउटा,
बनाइरहेको ठिकै छ।
अरू केही पनि नगर्नु है त। अहिले हामीले जे जे गऱ्यौँ नि त्यो सबै हाम्रो प्याकेज.जेसनमा त्यही फाइल त्यही इन्फर्मेसन हुन्छ, अरू हेर्नु है त, हाम्रो त्यही इन्फर्मेसन छ। आयो
भएन।
अलिक ठुलो बनाएर हेरौँ। प्याकेज नेम तपाईँको यही भयो है त, नोड जेएस फर्स्ट प्रोजेक्ट भनेर। अनि भर्जन 1 नै भयो, डिस्क्रिप्सन के छ, इन्ट्री पोइन्ट चाहिँदैन, टेस्ट कमान्ड चाहिएन, किवर्ड चाहिएन, अथर आफ्नै नाम हाल्दा भयो, लाइसेन्स ISC enter, ठिक छ। तपाईँको प्याकेज.जेसन फाइल बनाउनु पऱ्यो यहाँभित्र, ठिक छ।
ए नइन्स्टल भयो
यहाँ प्याकेज.जेसन फाइल बनाऊ।
नइन्स्टल गरेको
के भन्दा तपाईँको चाहिँ
Command not found.
NPN हान्नु पऱ्यो, PM N अनि P अनि यम है त।
N N P L package name.
ल जे जे बनाउँदा ए यस्तो भएको है त। लोडरमा लोडर अनि के भन्छ भने index index.tls index कस्तो जेएसपी बनाउनु गरेको जेएस फोल्डर छ होइन, नोड प्रोजेक्ट फोल्डर छ, यो भित्र के हो नोड हो है त।
ठिक छ।
त्यो चाहिँ अहिले चाहिँदैन। ठुलो काटेर कमान्ड प्रम्प्टमा आउनु अनि हाल्नु ल।
इन्टरमा के छ?
इन्टर इन्टर थिच्दा हुन्छ, तपाईँलाई अथरहरू राख्न मन लाग्यो भने राख्दा पनि भयो। प्याकेज.जेसन आइसक्यो होला तपाईँको।
मेरो जस्तै होला अब के भन्नु।
लेफ्ट Package.json आयो होइन,
अनि हामीले एभ्री टाइम यही गर्नुपर्छ।
होइन फर्स्ट टाइम गर्नु पऱ्यो भनेको अब यहाँबाट हाम्रो प्रोजेक्ट स्टार्ट भयो। अब यो फोल्डरभित्र हामी प्रोजेक्ट बनाउने भनेर।
त्यसको स्टार्टिङ कर्ली ब्राकेटबाट आउने हो,
नाम
हजुर
त्यसको स्टार्टिङ कर्ली ब्राकेटबाट आउने हो सिधै।
सबै अब्जेक्टमै हुन्छ। नेक्स्ट तपाईँले नेक्स्ट भनेको एउटा पेज बनाउनु पऱ्यो है त, app.js भनेर
है।
आफ्नो नाम
एउटा फाइल बनाउनु पऱ्यो app.js भनेर।
फोन नम्बर
server.js पनि हुनसक्छ, यसको नाम हामी app.js नै राख्छौँ।
त्यो एकदम हुन्छ।
नेक्स्ट भनेको हामीलाई नोड सँगसँगै एक्सप्रेस पनि चाहियो है त। हामीले के पढेको थियौँ, ME होइन, ई भनेको एक्सप्रेस है त। एक्सप्रेस भनेको हामीलाई नोडलाई सजिलो बनाउने है त प्याकेज। अब एक्सप्रेस इन्स्टल गर्नको लागि यति थिच्नु होला है त, npm install express भनेर। एक्सप्रेस भनेको चाहिँ हाम्रो प्याकेज हो है त। यहाँभित्र धेरैवटा फङ्सन हुन्छ, त्यो इन्टरनेटमा कहीँ छ है त।
माथि
अब त्यसलाई हामीले युज गर्न मिल्छ हाम्रो प्रोजेक्टमा। कुन भन्नु ठ्याक्क एक्सप्रेसको लाइन भन्नुभएको
कहाँ सुरु गरेको थियो उयो भनेर।
मेट्यो है त, npm उयो एक्सप्रेस गरेको भयो। तपाईँहरूको एक्सप्रेस भयो भने नोड मोड्युल्सहरू आउँछ है त। तपाईँहरूको अब यो प्याकेजहरू इन्स्टल भयो क्या, एक्सप्रेसभित्रको सब प्याकेजहरू हो। तपाईँहरूले यो अहिले नहेर्नु। हामीले app.js भनेको हामीले आफै बनाएको फाइल, हाम्रो प्याकेज लक जेसन आयो। हाम्रो अझै यो प्याकेज जेसनको यसको अझै डिप इन्फर्मेसनहरू हुन्छ है त प्याकेज डट जेसनमा चाहिँ प्रोजेक्टको बारेमा, त हामी अहिले छोडिदिने। नोड मोड्युल्स भनेको हाम्रो इन्स्टल भएको एक्सप्रेसले इन्स्टल गरेर ल्याएको हाम्रो प्याकेजहरू सबै यहाँ छ है त। सबै के के अहिले प्याकेज इन्स्टल भयो सबै यहाँभित्र छ नोड मोड्युल्स भनेर। अब नेक्स्ट भनेको अब हामीले एक्सप्रेस गरिसकेपछि हामीले एक्सप्रेस भन्ने एउटा प्याकेज थियो होइन। तपाईँ पहिले यहाँनिर आएर यसलाई मोड्युल टाइप मोड्युल बनाउनु ल। यहाँनिर आएर टाइप मोड्युल बनाउनु त। हाम्रो डिफल्टमा चाहिँ कमन जेएस हुन्छ होइन, हामीले मोड्युलमा गर्ने है त। अब यहाँसम्म भइसक्यो। यो गरिसकेपछि अब हामीले इन्स्टल मात्र गरेको छौँ है त एक्सप्रेसलाई। एक्सप्रेसलाई अब हाम्रो यो पेजमा युज गर्नको लागि हामीले त्यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ हाम्रो यो फाइलमा होइन। यो फाइलमा इम्पोर्ट गर्नको लागि हाम्रो कमान्ड हुन्छ इम्पोर्ट एक्सप्रेस फ्रम एक्सप्रेस भनेर हुन्छ है त। यो भनेको हामीले एक्सप्रेस फाइल अघि इन्स्टल गरेको ल्याएर यो एक्सप्रेस भन्ने भेरिएबलमा सेभ गरेको है त। यो एक्सप्रेस भनेको चाहिँ अहिले हामीले क्रिएट गरेको भेरिएबल, यो एक्सप्रेस भनेको चाहिँ हामीले इन्टरनेटबाट ल्याएको अघि इन्स्टल गरेको एक्सप्रेसलाई हामीले ल्याएर यसमा स्टोर गरेको। एक्सप्रेस पनि एउटा फङ्सन हो है त, ठिक छ। एक्सप्रेस हामीले फङ्सनलाई कल गर्नुपर्छ होइन चलाउनको लागि, आफै त चल हुँदैन नि त, बसेको मात्र हुन्छ। त्यसलाई रन गराउनको लागि अब हामीले यसलाई इनिसियलाइज गर्नु पऱ्यो, ठिक छ। यसलाई म एउटा यसरी इनिसियलाइज हुन्छ ल। हामीले फङ्सन सम गर्नको लागि के गर्थ्यौँ, सम यसरी गर्थ्यौँ होइन, ठिक छ।
एउटा केही गर्नको लागि एड माइनस गर्नको लागि सब यसो गर्थ्यौँ नि होइन, ठिक छ। त्यसरी नै हामीले यसलाई रन गर्नको लागि यसरी गर्नु पर्यो, ठिक छ। यो रन भएको है त, फङ्सनलाई हामीले कल गरेको भयो। अब यही फङ्सनलाई हामीले ल्याएर एउटा केही भेरिएबलमा स्टोर गर्न त मिल्छ नि त। एउटा भेरिएबलमा म एप भन्ने भेरिएबलमा मैले यसलाई सबै स्टोर गरेँ है त। अब सबै एक्सप्रेसको फङ्सनहरू हुन्छ नि भित्र जति पनि, मैले सबै एपमा ल्याएर स्टोर गरेको। सुरुमा यो एक्सप्रेस इन्टरनेटबाट ल्याएर मैले एक्सप्रेस भन्ने एउटा भेरिएबलमा गरेँ, त्यसलाई इनिसियलाइज गरेर फेरि मैले एपमा हालेँ है त। यहाँ हाम्रो कमन प्र्याक्टिस यस्तो भएकोले यस्तो गरेको है। तपाईँले अरू अरू पनि नाम युज गर्दा हुन्छ यहाँ भेरिएबलमा त होइन, तर हामीले कमन प्र्याक्टिस सबैले एपै गर्ने भएर हामीले एपमा गर्छौँ है त। अन्त तपाईँले अरू यहाँ जे पाइ त्यही नाम हाल्दा नि हुन त भयो नि त, चल्छ, तर त अब स्ट्यान्डर्ड भएन है त।
के भन्नु?
हजुर, त्यसले सजेसन दिइरहेको छ, केही पर्दैन त्यो सजेसन दिएर।
सिधै एप मिल्दैन र सिधै एप राख्नु
EXPREE भइरहेको छ,
सिधै एप यहाँ राख्नु हुँदैन र अनि सिधै एप मात्रै।
एसएस
अनि ए।
कि त यसलाई त्योसँग मिलाउनु भनेको, कि त्यसलाई योसँग मिलाउनु भनेको, ठिक छ होइन यहाँसम्म। अब जस्तै हाम्रो अघि हिजो अस्ति हामीले जसरी HTML को लाइभ सर्भर स्टार्ट गर्थ्यौँ नि, हाम्रो यहाँ लाइभ सर्भरमा गो गर्दाखेरि एउटा पोर्ट दिन्थ्यो होइन हामीलाई, यस्तो गर्दाखेरि 5500 भनेर एउटा पोर्ट दिन्थ्यो, अनि त्यो पोर्टमा हाम्रो लाइभ सर्भरको चल्थ्यो होइन HTML को। त्यस्तै हाम्रो जुनै पनि प्रोजेक्ट चल्नको लागि एउटा पोर्ट चाहिन्छ है त, ठिक छ। अब पोर्ट भनेको हाम्रो कम्प्युटरमा हजारौँ पोर्टहरू हुन्छ, ठिक छ। पोर्ट भनेको हाम्रो एड्रेस भयो है त। कस्तो भन्नुहुन्छ भने यहाँ अलिकति यहाँ एक्सक्याली खोलौँ, यहाँ हाम्रो कम्प्युटर होइन ठ्याक्क होटल जस्तो होइन, यहाँ जस्तै होटलमा हाम्रो मल्टिपल बिल्डिङहरू भन्नाले रुम्सहरू हुन्छ, हाम्रो त्यस्तै ल्यापटपमा हजारौँ पोर्ट्सहरू हुन्छ, थाहा छ, मल्टिपल पोर्ट्सहरू हुन्छ। अब यसलाई यिनीहरूको नम्बरहरू हुन्छ, ठिक छ, 0देखि कति थाउजन्डसम्म पुग्छ है त, मलाई एक्ज्याक्ट नम्बर चाहिँ थाहा छैन। मल्टिपल पोर्टहरू हुन्छ। अब यस्तो पोर्टहरूमा मेरो कुनमा स्टार्ट हुने त, सबै पोर्टको यो काम कुन रुममा गर्ने भनेर होइन, हामी कुन रुममा बस्ने होटलमा भने जस्तै हाम्रो कुन रुममा हामीले यो प्रोजेक्ट स्टार्ट गर्ने त, हाम्रो HTML को चाहिँ अटो लाइभ सेयर गर्दाखेरि 5500मा त्यसको काम हुन्थ्यो। अब हामीले अहिले बनाएको नोटको काम चाहिँ कुन रुममा गर्ने, यस्तै होटलको हामी यो रुममा बस्ने भने जस्तै हाम्रो कुनमा राख्ने भनेर हामीले यसलाई पहिले डिसाइड गर्नुपर्छ, ठिक छ। एउटा नम्बर दिन्छौँ है त हामी, एउटा पोर्ट भनेको त्यो यो पोर्टमा अबदेखि हाम्रो प्रोजेक्ट चल्छ भनेर हामीले गर्नुपर्छ। त्यो पोर्ट यसलाई डेडिकेट गर्नको लागि चाहिँ अब हाम्रो एक्सप्रेसमा भएको सबै थोक कहाँनिर स्टोर भएको छ, एपमा स्टोर भएको छ। अब हामीले एपलाई लिसन भन्ने हुन्छ, ठिक छ। एपलाई लिसन भनेको यो पोर्टमा अब पोर्ट नम्बर दिनु पऱ्यो है त, 3000 4000, मैले 4000 दिएँ है त यसको लागि 4000। अनि एउटा फङ्सन लिन्छ, ठिक छ। यसले कल ब्याक फङ्सन, यहाँभित्रमा CLG console log PORT STARTED at 4000 लेख्थेँ है त, ठिक छ। मैले यो के भनेको भन्दाखेरि एक्सप्रेसमा भएको एउटा फङ्सन छ जसले चाहिँ पोर्टलाई इनिसियलाइज गर्छ, भनेको पोर्टलाई यो पोर्टमा म काम गर्छु अबदेखि यो पोर्ट मलाई लागि डेडिकेट गर्दै भनेको है त कम्प्युटरलाई। अब 4000 पोर्ट चाहिँ हाम्रो अब स्टार्ट गर्दाखेरि यो प्रोजेक्टको लागि डेडिकेट हुन्छ, ठिक छ। अब स्टार्ट भइसकेपछि यहाँनिर आएर तपाईँहरूले नोड app.js थिच्नु ल, ठिक छ। हाम्रो पोर्ट स्टार्ट भयो है त। अघि जसरी हाम्रो लाइभ सर्भरले हाम्रो पोर्ट 5500 खोलेको थियो नि, यसरी नै अब हाम्रो नोडको पनि हाम्रो पोर्ट खोल्यो है त। त्यसरी नै 4000 4000 भन्ने पोर्टमा अबदेखि हाम्रो यहाँनिर भएको चेन्जेसहरू हामीले हेर्न मिल्छ। 4000 भन्ने पोर्ट हाम्रो प्रोजेक्टको लागि अब डेडिकेट भयो, भएन? म हेर्न आएँ है त।
स्टार्ट भयो।
ए भयो के भयो?
हेर्नु के भनिरहेछ त्यो चाहिँ पढ्नु ल। टाइप मोडेल बनाउनु भएन है त, के गर्नु ल, टाइप मोडेल बनाउनु ल, टाइप मोडेल बनाउनु ल, कमन जेसको मोडेल।
स्टार्ट
हजुर
यो खोल्ने बित्तिकै हाम्रो यो आउँछ नि, यो यो भन्ने यो नै आउँदैन तपाईँको यो नोड एप डट जेएस भन्ने इन्टर भनेर चाहिँ आउँछ नि,
के अरे यो पोर्ट भयो, स्टार्ट भयो है त, यहाँ रन भइरहेको छ। जसरी यो 5500 हाम्रो रन भइरहेको थियो नि, यो रन भइराख्नु पऱ्यो, स्टप हुनु भएन।
रन भइरहेको
जबसम्म रन भइरहेको छ तबसम्म मात्रै हाम्रो सर्भरले काम गरिरहेछ क्या। यहाँ चाहिँ अब हाम्रो सर्भरले काम स्टार्ट गर्यो।
स्टार्ट चाहिँ भयो।
सर्भरले रोक्यो भने त हाम्रो प्रोजेक्टले भनेको डिप्लोय भएको कुनै पनि यसरी रोक्यो भने त्यो सर्भरै डाउन भयो क्या, भनेको वेबसाइटै चलेन। हाम्रो वेबसाइट चलिराख्नको लागि त्यो रन भइराख्नु पऱ्यो।
अनि यो यसमा डाउनलोड कसरी गर्ने
फेरि मलाई नोड एप
हजुर
यसको क्या
गरौँ न, भएन तपाईँको पोर्ट स्टार्ट भएन।
कसरी गर्ने
ए त्यही हो, अघि जसमा के गरेको थियौँ हामीले नोड अनि पेजको नाम
सेम त्यही हो।
कम्प्युटर।
के गर्नु हो? अलाउ गर्नु
अलाउ गरिदिउँ न। भिएस कोड त यस्तै भयो जस्तो छ तपाईँको, नो गरेर पोर्ट स्टार्टेड एट 4000 भयो होइन। ल ठिक छ, यहाँसम्म तपाईँको पोर्ट स्टार्ट भयो त।
क्लियर नै हुन्छ।
हजुर क्लियर, यो स्टार्ट भइरहेको छ, त्यहाँ स्टार्ट भएको ठाउँमा क्लियर गर्ने हो भने तपाईँलाई स्टप गर्न मन छ भने चाहिँ कन्ट्रोल सी गर्ने हो। हाम्रो जबसम्म अब यस्तो हुन्छ है त, यो जबसम्म यो हाम्रो पोर्ट चलिरहेछ नि, सर्भरले काम गरिरहेछ तबसम्म मात्र हाम्रो यो वेबसाइटहरू बाहिर देखिन्छ, ठिक छ। भनेको हामीले यहाँनिर जति पनि यो वेबसाइटहरू देखिरहेको छौँ नि, यसको सर्भर यसरी नै रनिङ भइरहेछ क्या, एउटा कुनै पोर्टमा रनिङ भइरहेछ। जब हामी यो स्टप गरिदिन्छौँ त्यो सर्भर त्यो वेबसाइट चल्नै छोड्छ क्या, देखिनै छोड्छ, हामीले हेर्नै मिल्दैन। प्रोजेक्ट देखिनको लागि त्यसलाई केही न केही पोर्टमा चलेको हुनु पऱ्यो है त, सर्भर त्यसको एड्रेसमा चलेको हुनु पऱ्यो। नेक्स्ट भनेको अब हामीले एउटा गेट मेथड ट्राई गरौँ है त। मेथडहरूको बारेमा तपाईँले भनेको थियो
फङ्सन भनेकै
होइन, मेथड होइन, अर्कै मेथड हुन्छ है त। हाम्रो मेथड भनेको हाम्रो गेट पोस्टवाला मेथड है त। हामीले यहाँ क्लासमा कुरा गरेको थियो त्यसको भनेको यो क्लासमा छैन,
ए छैन।
कसमा गरेको?
ठिक छ। हाम्रो अब मेथडहरू हुन्छ है त। मेथडहरू भनेको के हो भन्दाखेरि अस्ति हामीले वेबसाइट कसरी काम गर्छ भनेर हेऱ्यौँ होइन, त्यसमा हामीले के हेरेको थियौँ भन्दाखेरि एकपट्टि फ्रन्ट इन्ड हुन्छ, एकपट्टि ब्याक एन्ड हुन्छ र बिचमा एपिआईहरू हुन्छ जसले चाहिँ हाम्रो डाटा एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर गर्छ भनेको थियौँ है त। एपिआईले यहाँदेखि डाटा यता लग्छ, यहाँको डाटा यता ल्याउँछ। अब हाम्रो मेथड भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले कसरी पठाउने है त। यहाँनिर हाम्रो चारवटा मेथड हुन्छ, चारवटा पाँचवटा मेन इम्पोर्टेन्ट, गेट, पोस्ट, अर्को भनेको डिलिट, प्याच, पुट है त, ठिक छ। यो मेथडहरू भनेको के हो भन्दाखेरि हामीले फ्रन्ट इन्डबाट केही पनि डेटा चाहियो है त, हामीले केही डेटा एक्सेस गर्नु पऱ्यो भने हामीले गेट भनेर रिक्वेस्ट पठाउनु पऱ्यो, ठिक छ। एपिआईलाई मैले कसरी रिक्वेस्ट पठाउने, रिक्वेस्ट पठाउँछु मात्र भनेको थिएँ अस्ति। अब त्यसको तरिका हुन्छ है त, कुन तरिकाबाट पठाउने भन्दाखेरि गेट भनेर पठाइयो भने त्यसले के बुझ्छ भन्दाखेरि मलाई डाटा चाहिएको छ भनेर बुझ्छ, ठिक छ। मलाई केही डेटा यहाँ ब्याकएन्डबाट फ्रन्ट एन्डमा ल्याउनु पर्ने छ भने म गेट गर्नु पऱ्यो, तरिका हो, ठिक छ, पठाउने तरिका मेथड भनेको।
अब अर्को भनेको पोस्ट हुन्छ, ठिक छ। अब मैले डाटा पाउनको लागि चाहिँ गेट गर्ने, पोस्ट भनेको चाहिँ मैले केही ब्याकएन्डमा डाटा पठाउनु पर्ने छ होइन। मैले अब युजर नेमहरू यहाँनिर फर्म भरेँ, रजिस्टरको फर्म भरेँ, अब यो लगेर तैँले ब्याकएन्डमा सेभ गर है भन्नको लागि मैले के गर्नु पऱ्यो, केही सेभ गर्नको लागि ब्याकएन्डमा पठाउनको लागि चाहिँ मैले पोस्ट भनेर पठाउनु पऱ्यो, ठिक छ। पोस्ट भनेको चाहिँ हामीले केही कुरा पछाडि ब्याकएन्डमा केही डाटा पठाउनको लागि युज गर्ने मेथड। अब डिलिट भनेको चाहिँ हामीले यो डाटा डिलिट गर भनेर केही एक्सन पठाउनु पऱ्यो भने डिलिटमा पठाउने। र प्याच भनेको हामीले केही कुरा हुन्छ नि, अब युजर नेम क्रिएट गरेको हुन्छौँ हामीले, कसैको युजर फिल्ड क्रिएट गरेको हुन्छ नि त, युजर नेम हुन्छ एउटा, अर्को पासवर्ड हुन्छ, अब अर्को एड्रेस हुन्छ होइन। अब यो मध्ये मलाई एड्रेस चाहिँ मलाई के भन्छ अपडेट गर्नु पऱ्यो, यसको अर्को ठाउँमा सरो एड्रेस चाहिँ अपडेट गर्नु पऱ्यो भने त्यस्तै एक्सन पठाउनको लागि केही कुरा अपडेट गर्नको लागि पठाउनु पऱ्यो भने मैले प्याचमा पठाउनु पऱ्यो है त, ठिक छ। अब हामीले पुट भनेको चाहिँ हामीले कम्प्लिट होललाई यो अपडेट गर्नु पऱ्यो, युजर नेम, पासवर्ड, एड्रेस सबैलाई अपडेट गरेर पठाउनु पऱ्यो भने यो एड्रेसमा पठाउनु पऱ्यो, ठिक छ। कुन तरिकाले हामीले यहाँ पठाउने भनेर हो, हामीले पठाएर मात्र भएन, हामीले तरिका पनि पठाउनु पऱ्यो। हामीले स्ट्याटस कोड चाहिँ पढेको थियो कि थिएन यो क्लास? स्ट्याटस कोड पनि थिएन है। सो आज हेरौँ है त। नेक्स्ट भन्ने कुरा हुन्छ स्ट्याटस कोड भन्नेहरू हुन्छ, ठिक छ। अब हामीले एउटा यहाँ लगइन फर्मको म फेरि प्रोपर इक्जाम्पल दिएर भनिदिन्छु, बिर्सिन्छ भनेर मैले त्यति बेला भनेको थिइनँ है त। यो हाम्रो बिचमा ग्याप हुन्छ HTML CSS गर्दा, अनि यो फेरि तपाईँ त्यो क्लासमा हुनुहुन्न थियो। अब यहाँ हेरौँ है, हाम्रो एउटा लगइन फर्मको इक्जाम्पल हो। अस्ति चाहिँ हामीले के कुरा गरेको थियौँ भन्दाखेरि यहाँ लगइन थिच्दाखेरि हामीले यहाँ भएको डाटा यहाँ एपिआईले यहाँ लग्छ अनि लगेर हामीले डाटाबेसमा के गर्नुपर्ने हो गर्छ, त्यति भनेको थियौँ। अब यो लग्ने चाहिँ कसरी भन्दाखेरि मेथड भनेको तरिका है त, लग्ने तरिकाहरू हो अथवा पाउने तरिका, के एक्सन गर्दैछ भनेर यो डिफाइन गर्नु पऱ्यो। फर्स्टमा भनेको कि मैले गेट गर्ने हो कि मैले पोस्ट गर्ने हो कि होइन। एपिआईहरू भनेको कि गेट गर्ने हुन्छ कि पोस्ट गर्ने हुन्छ कि प्याच गर्ने हुन्छ कि डिलिट, मल्टिपल एपिआईहरू हुन्छ है त। यहाँ एउटा मात्र होइन, मल्टिपल एपिआईहरू हुन्छ। अब यो मध्ये कुनमा गर्ने त, मैले अब पाउनु छ भने गेटमा पठाउँछु होइन। म गेटमा पठाइसके पछाडि अब एक्सन लिन्छ नि त यसले केही, त्यसलाई सेभ गर्नुपर्ने हो कि डाटाबेसमा, अस्ति मैले भनेको थिएँ नि चेक गर्नुपर्ने हो कि, अनि रेस्पोन्स पठाउँछ भनेर चाहिँ होइन। रेस्पोन्स पठाउँदाखेरि कसरी पठाउँछ भन्दाखेरि स्ट्याटस कोडमा पठाउँछ है त, कोड पठाउँछ उसले, यत्तिकै भन्दैन नि त नर्मल ल्याङ्ग्वेजमा। उसले कस्तो स्ट्याटस कोड पठाउँछ भन्दाखेरि केही नम्बरहरू हुन्छ है त। यसरी स्ट्याटस कोडको बारेमा त भनेको थियो होला है त, 200 होइन, 300, 400 है त, 500 यसरी पठाउँछ भनेर त होइन।
ए अँ इरर
अब हाम्रो यो गेट गरेको है त, हामीले केही कुरा माग्दैछौँ ब्याकएन्डसँग, त्यो कुरा उसले सक्सेसफुल्ली दिन सक्यो भने 200, दिन सकेन भने इरोर भयो है त, कि क्लाइन्ट साइडबाट इरोर भयो कि योबाट इरोर भयो 500। क्लाइन्टबाट रिक्वेस्ट गलत तरिकाले पठाएको भने 400 पठायो, सर्भरले दिन सकेन केही कारणले भने हाम्रो 500 देखायो। त्यसरी हाम्रो कम्युनिकेट हुन्छ, ठिक छ। फर्स्टमा भनेको कुन मेथडले जाने भनेर डिसाइड गर्नु पऱ्यो। अब यहाँ हेरौँ है त्यसको इक्जाम्पल चाहिँ।
200 200।
यहाँ आएँ म, एप भन्ने क्यापिटल भएछ, एप भन्ने भित्र मैले गेट भन्ने मेथड हुन्छ, ठिक छ। कुन मेथडमा पठाउने अरे मैले गेट, मलाई केही डाटा चाहिएको छ। नेक्स्ट भनेको हाम्रो राउट हुन्छ है त। हामीले फर्स्ट भ्यालु भनेको मेथडले लिने भनेको राउट हुन्छ, ठिक छ। यो स्ल्यास भनेको राउट। नेक्स्ट भनेको के गर्ने भनेर आउँछ है त। त्यो राउट हिट गर्दाखेरि के गर्ने यो म बुझाउँछु ल, पहिले लेखिसक्छु। रिक्वेस्ट रेस्पोन्स भनेर दुईवटा लिन्छ, यसरी पेज मैले यसले सेभ गरेँ, ठिक छ यहाँसम्म। अनि मैले पोर्टलाई रिस्टार्ट गरेँ त, के चेन्ज गरेपछि मैले अब यो के लेखेँ भन्दाखेरि एउटा एपिआई बनाएँ है त। के गर्ने भन्दाखेरि गेट गर्ने, यो एउटा एपिआई भयो है त, गेट एपिआई भयो, जसले चाहिँ हामीले स्ल्यास भनेर राउट हिट गर्दाखेरि राउट भनेको कस्तो हुन्छ अहिले यहाँ त्यो पनि देख्नुहुन्छ, ब्राउजर खोलेर देखाउँछु म। स्ल्यास भनेर राउट गर्दाखेरि कसैले हिट गर्यो भने गेट मेथडमा यो कन्सोल हुन्छ भनेको छ है त। कन्सोल हुनु भनेको यो प्रिन्ट हुनु होइन।
यो प्रिन्ट हुन्छ भनेको छु। यो रिक्वेस्ट रेस्पोन्स भन्ने यसको डिफल्ट भ्यालु हुन्छ। यसले के गर्छ अझ डिस्कस गरेको छैन अहिले, यो मात्रै हेर्नु ल। हाम्रो ब्राउजरले यहाँ जति पनि यहाँनिर छ नि, यहाँनिर यसरी यो enter excalidraw.com यो जे पनि गऱ्यौँ नि, यो सबै गेट मेथड ल। हामीले युआरएलमा गएर जे पनि गर्छौँ नि, यो भनेको हामीले गेट गरेको। अब त्यस्तै हामीले आएर हाम्रो पोर्ट कतिमा स्टार्ट भएको छ, लोकल होस्ट 4000मा भएको छ होइन। 4000को स्ल्यासमा मैले गएर गेट गरिदिएँ भने अहिले त मेरो घुमेको घुमै गऱ्यो, ठिक छ। मैले के गर्नु भनेको थिएँ, I'm home page भनेर प्रिन्ट गर्नु भनेको छ, ठिक छ। मैले यो स्ल्यास भनेको चाहिँ के हो भन्दाखेरि राउट ल। राउट भनेको हामीले यो पोर्टको कुन डेस्टिनेसनमा खोल्ने है त, हामीले स्ल्यास भनेर गऱ्यौँ है त, केही छैन भने स्ल्यास भनेर बुझिन्छ। अब मैले राउटलाई चाहिँ मैले यस्तो चेन्ज गरेर एबाउट भनेर बनाइदिएँ, ठिक छ। यहाँ एबाउट पेज भनेर अबाउट भनेर बनाइदिएँ, कन्ट्रोल सेभ गरेँ, यसलाई गरेर फेरि रिस्टार्ट गरेँ है त। अब मलाई फेरि अब स्ल्यासमा गेट गर्नको लागि गरेपछि त्यो चल्छ भनेको थिएँ होइन, स्ल्यासमा अबाउट गरेपछि त्यो पेज चल्छ भनेको थिएँ। मैले अबाउट हानेँ है त, अब त्यो पेज चल्यो त चल्यो है त, ठिक छ। मेरो त्यो चलेपछि मेरो के हुन्थ्यो, त्यो फङ्सनले console.log गरेर होम पेज गर्थ्यो, त्यहाँसम्म भयो है त। केही छ भने देखाउनु है तपाईँहरू अनलाइनमा हुनुभएकोहरूले। आजलाई यहाँसम्म तपाईँहरू बुझ्नु है त मजाले, ठिक छ। लोकल होस्ट is to तपाईँको पोर्ट नम्बर कतिमा स्टार्ट गर्नुभएको छ यो, अनि तपाईँले यो राउट के दिनुभएको छ ल, स्ल्यास गरेर स्ल्यास मात्र छ भने स्ल्यास, अबाउट छ भने अबाउट। तपाईँहरूको भएन भने यहाँ भन्नु है त, मैले अन गरिदिएको छु। सो गर्नु है त, तपाईँको स्क्रिन सेयर गर्नु। म एकछिन स्क्रिन सेयर बन्द गरिदिन्छु है त, तपाईँ गर्न सक्नुभयो। हजुर, तपाईँहरूको सबैको गेट भयो, यहाँ छ है। console.log के इरर देखाइरहेछ भन्दाखेरि यहाँ कमा छुट्यो जस्तो छ। नेक्स्ट भनेको अब फेरि रिरन गरेर ट्राई गर्नु ल।
सर्च के होला?
हजुर,
सर्च कसरी गर्नु?
सर्च कहाँनिर, ए लोकल होस्ट है त, जोस होइन, is to
के
ए सिफ्ट थिचेर यो ल 3000 ए 3000 4000 तिमी जति थियो त्यति है त। अब कुन राउट बनाएको थियो, स्ल्यास बनाएको थियो कि स्ल्यास एबाउट बनाएको थियो? इन्टर गर्नु। ठिक छ, अब गएर हेर्नु है, अहिले घुमेको घुमे नै गर्छ, अहिले केही गरेको छैन। यो भनेको अब मेरो स्ल्यासमा गएर हिट गर्दाखेरि यो लग गर भनेको लग भयो। हजुर भएन, एकचोटि हेरौँ है त। ए फरक त पर्दैन रहेछ। एप डट लिसन 4000मा console.log port start भयो, नोड एप डट जेएस अनि एप डट गेट गरेर स्ल्यास अबाउट गर्दाखेरि I'm home page भन्नु पऱ्यो है तपाईँले।
लोकल होस्ट स्ल्यास एउटा चार यस्तो भन्दा यहाँ आउँछ आयो।
नोड एप डट जेएस गर्दाखेरि पोर्ट रन नर्मली भयो। अनि कहाँ जानुभयो यहाँ local host 4000 about slash about slash about, ठिक छ है तपाईँको।
डे याद भएन है त मलाई कति भयो। यो एचटिएमएलदेखि स्टार्ट भएको थियो, आजदेखि स्टार्ट भएको है त नोड चाहिँ।
चलिहाल्यो नि त।
हजुर
के भयो?
बस्नु ल, उहाँको पनि भएको छैन, म उहाँको हेरेर त्यहाँ आउँछु ल। आज हामी गर्ने चाहिँ यति हो। तपाईँहरूको अनलाइनकोहरूको प्रब्लम छ भने देखाउनुहोस् न, म यहाँ फिजिकलको प्रब्लम सल्भ गरिदिन्छु। आजलाई यति स्टार्ट है त। म रेकर्डिङ चाहिँ रोकिदिन्छु है त, प्रब्लम छैन भने।